गाउँमा पुराण किन लाउनु? कति गाउँमा पुराण भएको हौ, आ चन्डा माग्न आएको आएकै गर्छन् भन्छन् भन्दैनन्। सुन्नु, आदि दैविक, आदि भौतिक र आध्यात्मिक। आध्यात्मिक भनेको यो भित्र पोलिरहन्छ नि, छोराले दिएको दर्द, बुढाले दिएको दर्द, बुढीले दिएको दर्द, आफूले गरेका कुकर्म कर्महरू यहाँ सारा उदारा चाहिँ पोलिरहन्छ। यहाँ हामीले कति पाप गरेर लुकाएर राखेको छ भन्दैनौँ पो त। प्रत्येक जीवमा प्रत्येक व्यक्तिले युँ युँ थुपारेको छ यो जन्मका आध्यात्मिक यहाँ पोलिरहन्छ, घोचिरहन्छ, दुखिरहन्छ, भित्रभित्र गुडुल्को परिरहन्छ, धुवाँ उड्के जस्तो। हौ त्यस्तो पाप निवृत्ति हुन्छ एउटा। अनि आदि दैविक भनेको प्रलय, हावा, हुन्डरी, बतास, त्यति मात्र कहाँ हो र? देउताबाट हुने चट्याङ, सर्पबाट हुने चट्याङ, सर्पबाट हुने विष, खजुरबाट हुने विष, इन्द्रबाट हानेको चट्याङ, वज्रहरू, उल्कापात, आगो लाग्ने वा आगो लागीबाट घरमा विद्युती चट्याङ पर्ने, राम्रा ढङ्गले 11 दिनसम्म नियमले यसरी हजुरले जस्तै गर्नु पर्यो। आदिदैविक, आदिभौतिक, आध्यात्मिक, गोरुको सिङबाट हुने, हात्तीको सिङबाट हुने, दाँतबाट हुने भय, कुकुरबाट हुने भय, आपद विपद, महामारी, उल्कापात, पिण्ड, यस्ता ग्रह नौग्रहहरूबाट हुने कष्ट, जन्म जन्मान्तरका क्लेश, यस जन्मका होइन अगाडि हजारौँ जन्ममा गरेका पापहरूलाई नियमले एक छाक खाएर भुइँमा शयन गरेर बिहानै उठेर आएर पूजा गरेर दिनभरि पाठ सुनेर कथा सुनेर आरती गरेर जसले 11 दिनमा चिरबिप चार्ला पार्छ, यसका लागि लाउने हो पुराण। यहाँ मोज मस्तीका लागि उफार्नलाई, कसैलाई कष्ट दिनलाई लाउने होइन। त्यस्तो महान पुराणलाई चाहिँ मान्छेले भन्छन् कति लगाएको हो गाउँमा पुराण, कति युगमा एउटा पुराण लाग्छ।